नमस्कार। सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जको साप्ताहिक प्रस्तुति रेडियो कार्यक्रम हाम्रो शिक्षामा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल सेपाक ताक्रो खेलकुदका केन्द्रीय उपाध्यक्ष, अन्तर्राष्ट्रिय रेफ्री एवं सुदूरपश्चिम प्रदेश सेपाक ताक्रोका अध्यक्ष र टीकापुर नगरपालिका नगर खेलकुद समितिका अध्यक्ष अर्जुन ठकुल्ला। आज हामीसँग उहाँ खेलकुदको टीकापुरको खेलकुदको विकास र खेलकुदको अवस्थाका बारेमा आज हामी चर्चा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब यति बेला आजभोलि टीकापुर नगरपालिका स्तरीय अन्तर्विद्यालय तथा राष्ट्रपति र निःशुल्क प्रतियोगिता जो संस्थागत विद्यालयतर्फको खेलकुदहरू जारी छ होइन, तपाईँ आफै पनि त्यहाँ चाहिँ इम्पायरको रूपमा हुनुहुन्छ।
एकदम।
अहिलेसम्मको खेलाडीहरूको यसो अवस्था हेर्दाखेरि तपाईँले के चाहिँ लाग्यो नि, तपाईँले के पाउनुभयो?
यो समग्रमा भन्दाखेरि टीकापुर नगर के अरे टीकापुर भनेको शैक्षिक नगरी र खेलकुद क्षेत्रमा पनि अग्रम भूमिका खेलेको ठाउँ हो। यहाँबाट थुप्रै अन्तर्राष्ट्रिय खेलाडीहरू पनि जन्मिसकेका छन्, राष्ट्रिय खेलाडीहरू पनि जन्मिसकेका छन्। अहिलेको अवस्थामा विद्यालय स्तरमा जुन खेलकुद हुन्छ त्यो चाहिँ जब खेलकुद आयो तब मात्र तिनीहरूले गेमहरू खेलाउने अनि विद्यार्थीहरूलाई दगुर दगुर भन्ने त्यस्तो गर्ने, अन्य समयमा चाहिँ खेलहरू नखेलाउने हुँदा विद्यार्थीहरूको जुन राम्रो प्रतिभाहरू पनि अब आज खेले भोलि खेले पर्सि तिनीहरू थाके, यिनीहरूको पहिलो पर्फर्मेन्स राम्रो देखियो, त्यसपछि बिस्तारै बिस्तारै यिनीहरू चाहिँ किन भन्दाखेरि प्र्याक्टिस छँदै छैन, प्र्याक्टिस नभएर यिनीहरूको त्यो अवस्था देखिएको हो। उसरी भन्नुहुन्छ भन्दा हाम्रो टीकापुर क्षेत्रमा अहिले पनि जुन यो संस्थागत विद्यालयहरू छन् यसमा पनि थुप्रै राम्रा खेलाडीहरू जन्मिएका छन्। यिनीहरूलाई हामीले प्र्याक्टिस गराउने हो, नगरपालिकाले अलिकति केही न केही अन्य ठाउँमा खर्च नगरेर खेलकुद क्षेत्रलाई लगानी लगाउने हो भने यिनीहरूको भविष्य राम्रो छ, यिनीहरूको भविष्य उज्जवल छ खेलकुद क्षेत्रबाट पनि। योभन्दा अगाडि पनि हाम्रो यस क्षेत्रबाट राष्ट्रिय स्तरमै फुटबलका खेलाडीहरू जन्मिसकेका थिए अनि एथलेटिकका खेलाडीहरू जन्मिएका थिए। आज अब एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि 12-15वटा राष्ट्रमा खेलेर आइसकेको पनि यसै टीकापुरको यही वीरेन्द्र विद्या मन्दिरको फिल्डले जन्माएका खेलाडीहरू छन्। अब त्यस्तै हाम्रो क्रिकेटमा जगत दाईको नाम लिन म चाहन्छु, किन भन्दाखेरि उहाँले पनि एउटा नेपालको राष्ट्रिय रेफ्री भएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि उहाँहरू खेलाएर आइसक्नुभयो। त्यस्तै राष्ट्रिय स्तरमा हाम्रा फुटबलका खेलाडीहरू छन्, एथलेटिकका खेलाडीहरू छन्, भलिबलका खेलाडीहरू छन्। अब यहाँ त के भयो भन्दाखेरि खेलाडी उत्पादन गर्यो, खेलाडी उत्पादन गरिसकेपछि ती खेलाडीहरूलाई हाम्रो परिस्थिति, हाम्रो आर्थिक अवस्थाको कमजोरीका कारणले ती खेलाडीहरूको ब्यालेन्स डाइट, ती खेलाडीहरूको के अरे प्र्याक्टिस त्यो नहुने हुँदाखेरि हाम्रा खेलाडीहरूले 10-12 क्लास पास गरे, त्यसपछि कोही पुलिसमा, कोही सशस्त्रमा, कोही आर्मीमा जागिर खानुपर्ने बाध्यता भयो। अब उनीहरूले आर्मी, सशस्त्र पुलिसहरूमा पनि त्यहाँ राम्रो पर्फर्मेन्स देखाउन सक्यो भने उनीहरूलाई त्यहाँ पनि खेलकुदमै लगाउँछ। अहिलेसम्म हाम्रो यहाँबाट लगभग लगभग 18-20 जना जति यही टीकापुरमै हामीसँगै खेलेका खेलाएका खेलाडीहरू चाहिँ उनीहरू चाहिँ अहिले कोही सशस्त्रमा छन्, कोही पुलिसमा छन्, कोही आर्मीमा छन्। त्यसैले टीकापुरमा अहिले खेलाडी नभएको होइन, विद्यालयहरू र यो नगरपालिकाको कमी कमजोरीका कारणले चाहिँ यिनीहरू पछाडि परेको जस्तो मलाई लाग्छ।
जस्तो खेलाडी जन्माउने स्थल नै विद्यालय हो होइन, विद्यालयबाटै सिकेर विद्यार्थी चाहिँ माथि आउने हो।
एकदम।
एकापट्टि पढ्न पनि पर्छ विद्यार्थीले, पढाउनु पनि पर्यो विद्यालयहरूले होइन। अर्कोपट्टि यहाँले भने जस्तै खेलकुदलाई पनि निरन्तरता दिन सक्ने अवस्था छैन भन्नुभएको छ। पनि यो दुई जस्तो पढाइ र खेलकुदलाई चाहिँ सँगसँगै कसरी ल्याउन सकिन्छ नि, के लाग्छ?
जुनसुकै पनि खेलाडीहरू जो हुन्छन् नि उनीहरू पढाइमा कमजोर हुँदैन। यो हाम्रो भ्रम मात्रै हो, पढेपछि के अरे खेलेपछि त्यो के अरे पढाइमा डिस्टर्ब हुन्छ ऊ हुन्छ भन्ने त्यस्तो छैन। जस्तै चन्द्रा चौधरीको कुरा गरौँ, ऊ नेपाली मिडियमबाट फर्स्ट डिभिजन पास भएको हो। सीमा चौधरी नेपाली मिडियमबाट गुड सेकेन्ड डिभिजनमा पास भएको हो। यस्ता यस्ता खेलाडीहरू जो खेलाडी छन् उनीहरू त झन् फ्रेस हुन्छन्, उनीहरूले राम्रोसँग पढ्यो पढ्यो अनि त्यसपछि फ्रेस हुने मौका पायो, उनीहरू झन् अब्बल हुन्छन्, पढाइमा पनि तगडाइ हुन्छन्। अब हाम्रो यहाँको सोच के हो भन्दाखेरि खेल्यो, खेलेपछि अब यसको पढाइ कमजोर हुन्छ कि भन्ने, खेलेपछि त्यो मान्छे बिजी भयो, उसलाई कुलततिर जाने मौकै पाइँदैन। अहिले हाम्रा धेरै बच्चाहरू कुलतमा लागेका छन् अनि धेरै बच्चाहरू टेपे भएका छन्। उनीहरूलाई हाम्रो यो क्षेत्रमा जस्तै अहिले गज्जु भाइले एकाडेमी खोलेको छ फुटबलको, अनि बबरले कराटेको खोलेको छ, त्यस्तै नगरपालिकाको खेलकुद एउटा जुन शिक्षा शाखा छ यसले सबै खेलका प्रशिक्षकहरू नभए पनि जुन यी खेलाइरहेका छन् यिनीहरूलाई केही पारिश्रमिक दिएर यहाँ एकाडेमी टाइपको ठाउँ ठाउँमा हाम्रो त 1 नम्बरदेखि 9 नम्बरसम्मको, जस्तै अस्ति नै हाम्रो गेमहरू भयो, उतातिर 6 देखि 9 नम्बरसम्मको एक भयो, यतातिर को एक भयो, यस्तै यिनीहरूलाई दुई ठाउँमा मात्रै ट्रेनिङ सेन्टर खोलिदिने हो भने हाम्रा जति पनि यी बिग्रेका भाइ बहिनीहरू जो बिग्रेका बालबच्चाहरू छन् यिनीहरू चाहिँ कुलतमा फस्न पाउँदैन। किन भन्दा बिहानै स्कुल आउँछन्, दिउँसो स्कुल पढ्छन्, साँझ यिनीहरू फ्रेस हुन्छन्, साँझ खेल्छन्, त्यसपछि अनि यिनीहरूको दिनचर्या चाहिँ त्यसै हिसाबको हुने भयो। यिनीहरू फाल्तु समय पाउँदैनन्। जसै अहिले मोबाइलमा छ भन्छन्, हाम्रो जब कोरोना आयो त्यति बेला चाहिँ यिनीहरूको स्कुल कलेजहरू बन्द भए अनि यिनीहरूको लत चाहिँ त्यो मोबाइलतिर गएको। जब यिनीहरू बिजी हुन्छन्, बिजी भइसकेपछि यिनीहरू टाइमै पाउँदैनन्। त्यो बिजी गराउनुको लागि पनि हामीले खेलकुद क्षेत्रमा बच्चालाई लगाउनु पर्छ भन्ने मेरो मान्यता हो।
हजुर, जस्तो तपाईँ आफै पनि नगर खेलकुद समितिको अध्यक्ष हुनुहुन्छ होइन, यो सवालमा प्रयासहरू भए?
यस्तो छ, यो नगर खेलकुदको हकमा नगर खेलकुदलाई एथोरिटी दिनुपर्छ जिल्ला खेलकुदले। हामीलाई नगरपालिकाको मेयर साहबको संयोजक, मेयर साहबको उसमा चाहिँ हामी नगर कमिटी एउटा गठन बन्यो। यसको पदेन सदस्य यहाँको इलाकाको डिएसपी साहब, अनि पदेन सदस्य शिक्षा शाखा प्रमुख, अनि यसरी एउटा कमिटी बन्छ। यो कमिटीलाई जिल्ला खेलकुदले एथोरिटी दिनुपर्छ। अहिले हाम्रो जिल्ला खेलकुदमा एउटा अध्यक्ष बाहेक अरू कमिटी फुलफिल छैन। त्यो जुन सुपको हाम्रो सदस्य सचिव हुनुहुन्छ उहाँहरूको र हाम्रो जिल्ला खेलकुदको के के अब मनमुटाव के के नमिलेको कारणले जिल्ला खेलकुदलाई फुलफिल गराउन लागि फेरि सुदूरपश्चिम प्रदेशको जुन सदस्य सचिवहरू छन् उहाँहरूको कमिटीले त्यसलाई फुलफिल गराउनुपर्छ। त्यस कारणले हामीले अहिले फुल एथोरिटी पाएका छैनौँ। फुल एथोरिटी नपाएको कारणले अब यो यिनीहरूको अवधि सिद्धिँदैछ, त्यसपछि अर्को कमिटी आउँछ, अर्को कमिटी आएपछि त्यसपछि चाहिँ हामी यसमा लाग्छौँ। यो कमिटी गठन गर्यो नगर खेलकुदले, नगर खेलकुद कमिटी गठन भयो, तर जुन युवा तथा खेलकुद शाखाहरू छन् उनीहरूले हामीलाई कुनै किसिममा कुनै उसमा पनि अहिलेसम्म बोलाउने प्रयास पनि गर्नुभएको छैन। विगतको वर्ष, गत वर्ष पनि हामीलाई अब हामी त अब म त भन्दाखेरि एथलेटिकको म एसियन रेफ्री हुँ, कालु ताम्राकार र म चाहिँ हामी दुईजना एसियन रेफ्री हौँ। हामीले माइक्रोसाइक्लिङ ट्रेनिङहरू पनि गऱ्यौँ, 29-29 दिनसम्म त्यो गरेका छौँ। कुन विधालाई कति ट्रेनिङ दिने, कति ब्यालेन्स डाइट दिने, कति प्र्याक्टिस गराउने, कुन एक्सर्साइज गराउने भन्ने कुरा चाहिँ हामीले वर्षभरिको हामीले एउटा ऊ बनाउन सक्छौँ। त्यो बनाएर हामीले त्यसरी ट्रेनिङ गरेका हौँ। तर हामीलाई के भन्दाखेरि धनगढी राष्ट्रपति रनिङ सिल्ड हुन्छ, अन्य खेलहरू हुन्छ, अनि त्यो ठाउँमा चाहिँ हामीलाई बोलाइन्छ। तर टीकापुर नगरपालिकामा शिक्षा शाखा जो छ यो यिनीहरूको भित्रभित्र के के रणनीति छ यिनीहरूले हामीलाई अहिलेसम्म बोलाएको छैन। अब अहिले पनि जुन यो के अरे सरकारी विद्यालयहरूको भयो त्यसमा पनि त हामीलाई बोलाउनु पर्थ्यो, त्यसमा पनि हामीलाई राख्नु पर्थ्यो, हामी केही कुराहरू सुझाव दिन्थ्यौँ। अहिले जस्तै अब 64 सालको खेलाडीले 64 साल जन्मेको विद्यार्थीले मात्रै पाउने भन्ने कुरो गर्यो।
माथिबाट के छ भन्दाखेरि 18 वर्ष नपुगेको भन्ने छ। विगतका वर्षहरूमा के गर्थ्यो भन्दाखेरि जसै हाम्रो नगरपालिकामा पुसको 19 गतेबाट सरकारी विद्यालयहरूको खेलकुद सुरु भयो। त्यो पुसको 19 गते 18 गते जन्मेको बच्चाले नपाउने, 19 गते जन्मेको बच्चाले 63 साल पुस 19 गते जन्मेको बच्चाले पाउनु पर्ने हो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि अझै छ नि त, चैत आउनै बाँकी छ, 2 महिना यो बाँकी छ नि त, उहाँहरूले कहाँ 64 सालमा जन्मेको बच्चाले मात्र पाउने नत्र नपाउने भनेर भन्नु। अब हामीलाई बोलाइएको भए हामी केही कुराहरू सल्लाह दिन्थ्यौँ। जस्तै हामीले यहाँ उमेर बढी भयो भनेका खेलाडीहरू अन्य पालिकाले लिएर खेलाइराखेको छ। परार साल पनि अब हाम्रो यहाँ
जस्तो अब तपाईँ आफै पनि एम्पायर हुनुहुन्छ होइन, यहाँले भने जस्तै धनगढीसम्म पनि एउटा अवसर पाउनु भएको छ। यसो हेर्दाखेरि राष्ट्रपति रनिङ सिल्डमा टीकापुर नगरपालिकाको पर्फर्मेन्स कस्तो छ?
यसमाथि त जो शिक्षा शाखा भनौँ, अब हाम्रो शिक्षा प्रमुख हुनुहुन्छ, उहाँहरूले के के गर्नुहुन्छ त्यो हामीलाई थाहा हुँदैन। उहाँहरूले अलिकति हामीलाई सुझाव सल्लाह लिने प्रयास या हामीलाई त्यो मिटिङमा बोलाउने मात्रै प्रयास गरिदिनु भएको भए हामी प्रत्यक्ष उहाँलाई जिल्ला खेलकुदसँग कुराकानी गराउँथ्यौँ। जिल्ला खेलकुदबाट पत्र त आएको छ उहाँहरूलाई। अब किन भन्दाखेरि यो टीकापुर नगरपालिकाले जन्माएको खेलाडी अहिले जुन विद्यालय स्तरीय छ, विद्यालयको खेलाडी होइन त्यो, अहिले विद्यालयको खेलाडी भयो, भोलि गएर टीकापुर नगरपालिकाको खेलाडी हुने हो, पर्सि गएर त्यो कैलाली जिल्लाको खेलाडी हुने हो। कैलाली जिल्लालाई पनि खेलाडी त चाहियो नि त, सुदूरपश्चिमको खेलाडी हुने हो त्यो, सुदूरपश्चिमलाई चाहिँदैन खेलाडी। ती खेलाडीहरू त यहीँ वञ्चित भइहाले त, 2-3 महिनाको कारणले यहीँ वञ्चित भइहाले। परार साल के भयो, त्यस्तै त्यस्तै उ भयो। अनि हाम्रा पारस सोनी, एकेन्द्र विक, अनि कुशल तिमिल सेना, त्यसपछि स्विटी चौधरी, यिनीहरूलाई यहाँ उमेर बढी भयो भनेर खेल्न दिएन। तर कैलाली गाउँपालिकाले खेल्यो, उनीहरूले मेडल ल्यायो। आखिर कैलाली गाउँपालिकाले जिल्ला फर्स्ट भयो त, जिल्ला फर्स्ट सेकेन्ड कति भयो जे भए पनि हाम्रा गएका खेलाडीहरूले मेडल ल्यायो।
हजुर
अनि अब पोहोर साल पनि यहाँबाट हामीलाई त तोकिएको थिएन, मलाई जिल्लाले खेलाउनको लागि बोलाएको थियो। त्यसपछि अमित आउजी भनेको राम्रो खेलाडी, अहिले तिनीहरूले बम्बईमा गएर ट्रेनिङ गरिरहेको थिएन, हिजो अस्ति आएछ। कुशल अहिले उहाँको प्रशिक्षक भइसके, बम्बईमा कुन एकाडेमीको अहिले प्रशिक्षक छन्। अनि विवेक चौधरी ऊ पनि त्यहाँ ट्रेनिङ गरेर अहिले आएका छन् उनीहरू। अब यसरी यो टीकापुर नगरपालिकाले अलिकति कुनै विद्यालय सिद्यालयमा यिनीहरूलाई राखिदिएको भए त हाम्रा ती विद्यार्थीहरूले ट्रेनिङ गराउँथे, तिनीहरूले ऊ गराउँथे त। ती खेलाडीहरू वञ्चित भए। पोहोर साल अमित आउजीलाई पछि धनगढी गएपछि घोडाघोडीबाट ऊ गराएर उसले नेसनलमा मेडल ल्याएर आयो। तर त्यो मेडल टीकापुर नगरपालिकाको भएन, त्यो मेडल त घोडाघोडीको भयो। पहिलाका हाम्रा बच्चाहरूले कैलाली गाउँपालिकाबाट खेले, त्यो मेडल त कैलाली गाउँपालिकाको भयो।
हजुर,
टीकापुर नगरपालिका भनेको कस्तो भन्दाखेरि योभन्दा अगाडि जब हामी हेर्थ्यौँ त्यति बेला खर्च सर्च पनि हुँदैन थियो। 26वटा गोल्ड मेडलमा टीकापुर नगरपालिकाले 19वटा गोल्ड मेडल ल्याएको एथलेटिकमा। अनि त्यसपछि हाम्रा 13 जना खेलाडीहरू जिल्लामा छनौट भएका हुन्, 9वटा गोल्ड मेडल टीकापुर नगरपालिकाले ल्याएको जिल्ला कैलाली जिल्लाका लागि। सुदूरपश्चिममा 5वटा गोल्ड मेडल आएका हुन्, जसमध्ये एउटा कहाँ उता बैतडी डडेलधुरा कहाँ उ भयो, 4वटा गोल्ड मेडल टीकापुर नगरपालिकाले ल्याएको हो। ती सिल्ड मेडलहरू ती उनीहरू त छन् त टीकापुर नगरपालिकामा। त्योभन्दा पछि किन भएनन् त? किन भन्दाखेरि अब त्यसमा निरन्तरता दिने मान्छे भएन, हामीलाई ब्याक गरियो। हामीलाई ब्याक गरेपछि अब उनीहरूको आफ्नो
मैले रोकेँ यहाँलाई। सो टीकापुरलाई जसरी शैक्षिक हबका रूपमा हेरिन्छ होइन, एउटा नारा नै छ, त्यो हिसाबमा खेलकुद हबका रूपमा लिनका लागि के गर्न सकिएला?
यसमा सबैभन्दा पहिला त टीकापुर नगरपालिकाले जति पनि हाम्रा स्थानीय लोकल खेलाडीहरू छन् राष्ट्रिय स्तरमा पुगेका, उहाँहरूलाई निम्न पारिश्रमिक दिएर भए पनि 2 घन्टा बिहान 2 घन्टा साँझ प्रत्येक विद्यालयमा 2-4 हजार 2-4 हजार रुपियाँ मात्रै दिएर भए पनि ल तपाईँहरूले यहाँ चाहिँ प्रशिक्षण गरिदिनु पर्यो भनेर भनेपछि बच्चाहरूका गार्जेनहरू त मैले जब म सुरु गर्छु नि त्यहाँ अहिले आरएमई स्कुलमा म सुरु गर्छु, 300सम्म पुग्छन् तिनीहरू साँझ ट्रेनिङ गर्न आउने। भनेपछि गार्जेनहरूको पनि यहाँ कमी कमजोरी छैन। उनीहरू पनि हाम्रो बच्चा बाहिर नजाओस्, गेम खेलोस्, अलिअलि फिजिकल गरोस् भन्ने उसमा छन्। अहिले त मान्छेहरू मोटा पनि हाम्रा पालामा अलि मेरो छोरो दुब्लायो ऊ गऱ्यो भन्थ्यो, अहिले त यो कसरी फिजिकल फिटनेस हुने हो भन्ने पक्षमा छन् गार्जेनहरू। त्यसैले यो ठाउँमा छन् त हाम्रो यहाँ नभएका होइनन्, एथलेटिकका खेलाडीहरू छन्, पुराना भलिबलका छन्, कराटेका छन्, फुटबलका छन्। अब ती खेलाडीहरूलाई उनीहरूलाई अलिकति सम्मान गरे जस्तो पनि हुन्छ। उनीहरू आफै गएर खेल्ने त होइनन्, टेक्निक सिकाउने हुन्। तिनीहरूलाई 2-4 हजार 2-4 हजार दिने, बिहान 1 घन्टा या बिहान नभए पनि साँझ 1 घन्टा 2 घन्टा खेलाइदिनुहोस् भनेपछि आफै यो खेलकुदको विकास हुने हो। कुनै उसमा पनि
जस्तो त्यही विद्यालयकै शिक्षकलाई खेलकुद शिक्षकका रूपमा लिएर त्यसलाई चाहिँ विकास गर्दा कस्तो होला?
त्यो हो। तर खेलकुद शिक्षकहरू जो त्यहाँ छन् तिनीहरूलाई पूर्ण आइडिया त हुँदैन त। यसको लागि त त्यो हो, यसको लागि त फेरि तिनीहरूलाई ट्रेनिङ गराउनुपर्छ, ट्रेनिङ गराउनुपर्छ।
यो त यहाँहरूले पनि त सपोर्ट गर्नु पर्यो नि। हो,
ट्रेनिङ गराउनुको लागि हामीलाई धेरै खर्च चाहिँदैन। मैले भने त अहिले यहाँ खोखो र कबड्डी छैन। खोखो कबड्डीको फिल्ड कुनै पनि विद्यालयले बनाएको छैन। म वीरेन्द्रमा छँदा त्यहीँ त्यो होस्टेलमा बनाएको छु, त्यसपछि अहिले आरएममा बनेको छ। हाम्रो यहाँ कबड्डी खेल्ने पुरानै पारा छ, कबड्डी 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 भन्यो। यहाँ अहिले कस्तो छ भन्दाखेरि 30 सेकेन्डसम्म त्यो फिल्डमा यो सास टुटाएर कबड्डी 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 गरेर खेल्ने उ छ। त्यसपछि खोखो भन्ने किताबमा 6 क्लासदेखि राखेको छ, तर यहाँ खेलाउन कसैले पनि खेलाउँदैन। यसको लागि मैले राष्ट्रिय रेफ्रीसँग अघिल्लो पोहोर सालको राष्ट्रपति खेलाउने बेला हामी डिबोडी होटलमा सँगै बसेका थियौँ, सँगै साथीमा सँगै एउटै रुममा बस्यौँ। त्यसपछि मैले गुरु यार अब हाम्रो त्यहाँ त त्यस्तो छैन, आइदिनु पऱ्यो भनेको थिएँ। उनीहरू त नेपाल सरकारको तलब खान्छन् नि, नेपाल सरकारको तलब खान्छन्, उनीहरूलाई यहाँ बस्नुको व्यवस्था मात्रै गरिदियो, उनीहरू फ्रीमा सिकाइदिन्छन्। यो आइडिया त छैन त। नगरपालिका मैले पर उसलाई के अरे हाम्रो शिक्षा प्रमुखलाई भने, अनि उहाँले मनगन गर्नुभयो। मैले के भनेको थिएँ भन्दाखेरि हामीलाई के स्रोत साधनहरू पनि किन्नुपर्छ, हजार हजार रुपियाँ पर के अरे विद्यालयबाट ल्याउँ, त्यसपछि हाम्रो 10-12 जना 10-12 जना प्रत्येक विद्यालयबाट एक एकजना टिचर प्रत्येक विद्यालयबाट खेलकुद शिक्षकको हैसियतले यहाँ ल्याउँ, त्यसपछि म मान्छे बोलाउँछु, ट्रेनिङ गराउनुहुन्छ, उहाँहरू जानुहुन्छ। त्यस्तै फुटबलको पनि त्यस्तै गरौँ। हाम्रो राजीव साईजी हुनुहुन्छ बेलुवाको उहाँको, अनि उहाँलाई बोलाउँ। त्यसपछि गएर भलिबलको कोचहरू छन्, भलिबलको कोचहरूलाई बोलाउँ। अलिकति यो खेलकुदलाई राम्रो गर्ने हो भने भाषण चाहिँ खेलकुद भनेको स्वास्थ्यका लागि यस्तो यस्तो भनेर भाषण चाहिँ गर्छन्, तर यसमा लगानी चाहिँ लगाउँदैनन्, अनि त्यति मात्रै पनि गर्दिनन्। त्यो चाहिँ दुःखको कुरा चाहिँ त्यो हो। त्यसैले मैले त 2062 सालमा यो टीकापुरमा चन्दा उठाएर 23 जना खेलाडी यहाँबाट जिल्लामा लिएँ, भलिबलको जिल्लाबाट क्षेत्रसम्म खेलाएर। उति बेला कालु सिंह ताम्राकार, अनि विष्णु भाट, किरण भण्डारी, जनक शाह, त्यसपछि दुर्गा साहु, शमशेर शाह, यिनीहरूको टिम थियो। यिनीहरूको टिम टीकापुरमा चन्द्र थापा, पछि उनले चन्द्र थापाले अछामबाट खेले। यिनीहरूलाई टीकापुरमा प्रत्येक उसबाट 100 रुपियाँ 200 रुपियाँ चन्दा सङ्कलन गरेर त्यसपछि यिनीहरूलाई जिल्लामा खेलायौँ। जिल्लाबाट हामीले क्षेत्रसम्म हाम्रै टिम गएको भन्दाखेरि त्यसरी हामीले यहाँ मेहनत गरेका छौँ। त्यति बेलादेखि हामी यहाँ निरन्तर लागेका छौँ। अहिले अब आए अनि उनीहरूको जस्तो मन लाग्छ त्यस्तै गर्छन्। अब हामी फेरि कसैसँग इन्टरफेयर गरौँ ऊ गरौँ भन्ने पनि हुँदैन, आफ्नो काम गऱ्यो।
हस्, आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।